हेर, मेरो पैसालाई पछ्याउनु छैन। हुँदा हुँदै तिमी दिनदाडे त्यो रामेसँग, रामेको भाइ श्यामेसँग बात लाउन खोज्दै तिमी होइन? तिमीलाई मैले जानेछ। पख न, तिमीले पनि त वा तल घरको त्यो ठुली पँधेरामा कसरी नुहाउँछे हेर्न जान्छौ। त्यो माथिल्ला घरे त्यो काइँली कुन चाहिँ लुगा लाएर फेसन गर्दै हिँड्छे भनेर चियो चर्चा गर्छौ नि। मैले त्यसो गरेको छ?
ओए आँखा भएपछि हेरिहाल्छ नि, खुट्टा भए जुत्ता त कति ल्याइन्छ ल्याइन्छ।
मलाई दोषाउनु तिमी? बिहे अगाडि चाहिँ डार्लिङ लाउ हाई हिल भनेर जुत्ता मलाई ल्याइदिन्थ्यो। डार्लिङ फ्ल्याट हिल लाउ भनेर फ्ल्याट जुत्ता लिएर आउँथ्यो। अहिले आएर मलाई नै जुत्ता भने तिमी पख, नारीलाई हेप्ने होइन तिमी, नारीलाई अपमान गर्ने तिमीलाई त।
ओए तँ बुढोलाई जे पाइ मुख चलाउँछस्, यसको
राम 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 राम, कोला कोला। ए मुकुन्दे, के गरे तैँले यो के गरे?
पूजा गरे यसलाई, पूजा गरे मैले।
पूजा गरे?
पूजा गरे।
कोला कोला, तैँले मलाई बच्चा सम्झिस् कि क्या हो? यहाँ मलाई राम्रोसँग हेर त, मेरो यो दारी सेतै मैदा पिठो जस्तो छ कि छैन भन्।
त्यो त छ नि,
अनि मेरो यो अनुहार कागती निचोरे जस्तो चाउरी माउरी परेको छ कि छैन?
कागती भन्दा अर्कै निचरे जस्तो छ तिम्रो अनुहार।
चुप! यो मेरो तालु, यो मेरो तालु हेर, आलु फल्ला जस्तो छ कि छैन?
बढी गरायो भने एकछिनमा फल्छ नि।
चुप! यस्तो पाको मान्छेलाई तैँले बच्चा सम्झिया? आफ्नै धर्मपत्नीलाई, आफ्नै अर्धाङ्गिनीलाई निर्ममतापूर्वक पिटिरहेछ, अझ भन्छ पूजा गरे।
त्यो त मेरो स्टाइल हो नि। अब मान्छेले घन्टी बजाएर पूजा गर्छन्, म यसलाई पिटेर पूजा गर्छु।
चुप! हेर हेर गधाको रक्सी खाएर स्वास्नी पिट्ने।
अब दुध खुवाएर स्वास्नी त कसले पिट्छ र? रक्सी खाएर पिट्ने त हो नि, होइन हजुर?
चुप! बाहुनको छोरो भएर रक्सी खान्छ?
अब बाहुनको छोरोले रक्सी खानु हुँदैन भनेर कुन चाहिँ रक्सीको बोतलमा लेखा छ? त्यहाँ माथि अब बाउ बाजेले नारायण पूजा लाए, रुद्री लाए, खिर खाए, सेल खाए, पुरी खाए, आफूले बोतल खाइयो।
बर्तन तैँले बोतल खाइस्, आफ्नो संस्कार संस्कृतिलाई छोडिस् भन्दैमा के सबैले छोड्नु हो? तैँले संस्कार संस्कृतिलाई झोला हालेर खोला फ्यालिस् भन्दैमा है अरूहरूले पनि तैँले जस्तै रक्सी खाएर स्वास्नीलाई पिट्दै हिँड्नु?
ओए रक्सी खाएर स्वास्नी कसले पिट्दै हिँडे? स्वास्नी घरमै राखेर पिटे मैले। त्यहाँ माथि तिम्रो स्वास्नी कुट्या, मैले मेरो आफ्नै स्वास्नी कुट्या। यसलाई
बर्ता नबोल, बर्ता नबोल, शान्त हो। हो त नानी, होइन, तिम्रो लोग्नेले तिम्रो यसरी निर्ममतापूर्वक यसरी पिट्नुको कारण के भन त? के हो कारण?
मास्टर सधैँ रक्सी घोकेर घरमा आउँछन्।
पिटिदिन्छु नि यसलाई म आज।
रक्सी मात्रै ढोकेर आए त हुन्थ्यो नि मास्टर, अझ त्यति मात्रै हो र?
कति त कति?
मास्टर, यिनी त माइतबाट दाइजो लिएर आइनस् भनेर मलाई कति कुट्छन्। त्यो रामेको श्रीमतीले एक हल गोरु लिएर आए, त्यो श्यामेको श्रीमतीले गाई लिएर आए, खोइ कसको श्रीमतीले बाख्रा लिएर आए, घरमा कति सजिलो भएको छ भनेर मलाई रात दिन कुट्छन् मास्टर। यिनले मलाई महिला हैसिया गर्छन् मास्टर, महिला हैसिया गर्छन्।
अन्त नानी, हैसिया होइन, हिंसा, महिला हिंसा।
हजुर। मास्टर, मैले त्यही भन्न खोजे हो, यिनले यति कुटेछन् कि मेरो जिब्रोको अङ्ग भङ्ग भएर हिंसालाई हैसिया भनेछु मास्टर।
ओए
त अलिकति स्वाभिमानी बन्न सक्दैनस्?
सक्दैनौ,
स्वाभिमानी बन्न सक्दैनस्?
सक्दैनौ।
अर्काको सम्पत्तिमा रियाल काट्छस्? फलानुले चाहिँ गाई चाहिँ बेवा ल्यायो, फलानुले चाहिँ बोका बेवा लिएर आयो भनेर अर्काको सम्पत्तिमा रियाल काट्ने। तँलाई चाहियो भने मेहनत गर, हात पाखुरा सत्य छ, मेहनत गरेर कमा न। ए
कमाएको त हो नि, बस्दै बस्दैन, खल्तीमा जम्दै जम्दैन, अनि के गर्ने त? त्यसपछि मगाउनु पऱ्यो नि। ओए तेरो माइतीबाट मगाइहाल,
चुप, रक्सी खाने
मास्टर, मेरो माइती त हरि कङ्गाल छन्, हेर्नु त कस्तो माग्न सके त
कुरुको माइतीबाट ले,
कङ्गाल नभन भए, कङ्गाल कोही पनि हुँदैन, सोच मात्रै कङ्गाल हो। बरु हरि भन है, हरि जप याद
हरि।
बस्दैन अबसम्म।
जाँड खाने, भट्टीमा जाने, रक्सी खाने गरेपछि कसरी बच्छ? मेहनत गर, इमान्दारिताका साथ मेहनत गर, त्यो कमाइलाई आफ्नो श्रीमती आफ्नो परिवारसित बाँड, अनि जति बच्छ अनि ब्याङ्कमा खाता खोल, त्यसो गर्न।
त्यो त खोल्या छ मैले खाता खोल्या छ।
कहाँ कुन ब्याङ्कमा खोलेको छस्?
मैले ऊ यहाँ तलको बटरफ्लाई ब्याङ्कमा खोले।
बटरफ्लाई ब्याङ्क, बटरफ्लाई ब्याङ्क भने क्या हो यो?
ठिक्क
कहाँ छ यो? क्या हो यो बटरफ्लाई?
यस्ता त मास्टर, यस्ता त मास्टर, यस्ताले पढाए विद्यार्थी कस्ता होला? बटरफ्लाई भने थाहा छैन, पुतली बैंक भने के? पुतली बैंक ऊ यहाँ भट्टी साउनीको पुतली बैंक, यिनै हुन् पुतली भनेको। यिनका गएर जम्मा गर्ने, यिनले दिन्छन् अनि टन्न खाने, तालपर यिनलाई ल्याउने हो। अब यसलाई छोडिदिनु
अरे शिव, मुख सम्हाल बाबु, मुख सम्हाल।
होइन।
हेर, तैँले यसरी रक्सी खाने, श्रीमती कुट्ने, घरेलु हिंसा गर्ने गर्दाखेरि बिचरा छोरो कहाँ गयो? त्यो अबोध बालक देउता जस्तो छ, त्यसको दिमागमा कस्तो असर पर्ला सोचेको छस्?
यो छोरो अब यो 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 पर्दै पर्दैन।
यो त त्यो दोषिसक्यो।
यस्ताको दिमागमा के असर पर्ने, के असर पर्ने?
मास्टर त्यति मात्रै हो र?
अनि कति त भा?
मास्टर यिनी त चुरोट मात्रै खाएर आउने हो र? खैनी पनि खान्छन्, सुर्ती पनि खान्छन्, बिडी पनि खान्छन्। अझ बिडी खाएर उपर खुट्टी लाएर त्यो धुवाको मुस्लो जस्तो अगेनामा आउँछ नि, त्यस्तै धुवा पारेर घरभरि बिडी तानेर बस्छन्। ए बुढा बिडी नतान न, छोराको दिमागमा असर पर्छ भन्दाखेरि तैँले माइतबाट लिएर आएकी छेस्, तैँले आजसम्म सियो ल्याएर देखाएकी छेस्, हेर आइज तँ यता आइज भने म त के भन्न बोलाएर यसो नजिक गएको त बल्दै गरेको बिडीको टुप्पोले यहाँ यसो यसो गरेर ठोस्थे, टिकै लाउनु पर्दैन, बिडीको दाग लिएर हिँड्नु परेछ मार्सा।
ओए ओए, अरूको अगाडि बुढाको जे पाए त्यही कुरो गर्छ।
क्या तिमीलाई
तेरो अब म 64वटा दाँत झारिदिन्छु यहाँ, 64वटा दाँत भनिदिन्छु यहाँ।
ए मूर्ख, ए भुसकुट, के बोले तैँले? मान्छेको जम्मा जम्मी 32वटा दाँत हुन्छ, 64वटा चाहिँ कसरी धार्छ?
तिमी अहिले बिचमा प्याच प्याच बोलिरहेछौ नि, तिम्रो सुधा जोडेर भने मैले दुईटाको मात्र 64वटा झारिदिन्छु म अहिले।
चुप लाग, चुप लाग। मैले अघिदेखि सम्झाइरहेको छु है तँलाई, त झगडा नगर, त झगडा नगरेपछि मैले अघि नै भने नि, हेर यसरी यसरी जाँड रक्सी चुरोट बिडी खाँदाखेरि नि फोक्सो कलेजो बिग्रिन्छ तेरो।
बिग्रे मेरै बिग्रिन्छ, तिम्रो बिग्रिन्छ। कति न उसकै पैसाले खाए जस्तो कुरो गर्छ। झारिदिउँ कि क्या हो आज म?
चुप, यहाँ सुन, हेर यसरी रक्सी चुरोट बिडी खैनी खाँदाखेरि क्यान्सर हुन्छ, क्यान्सर। त्यो पनि एक थरीको मात्रै हो र, मुखको क्यान्सर, ओठको क्यान्सर, जिब्रोको क्यान्सर, घाँटीको क्यान्सर, फोक्सो कलेजोको क्यान्सर, ब्रेन हेमरेज हुन्छ, हार्ट एट्याक हुन्छ, प्यारालाइसिस हुन्छ भनी साध्य छैन।
मास्टर साहब यिनी त रक्सी चुरोट बिडी सुर्ती खैनी मात्रै खाएर घर आउने हो र? गाउने गनाउने गरेर गाजर खाएर हल्लिँदै घर आउँछन् मास्टर साहब, गाजर खाएर हल्लिँदै घर आउँछन्, गाजर खाएर।
गाजर खाएर होइन, मान्छे गाजर खाएर हल्लिन्छ र भने गाँजा, गाँजा भने होला, गाँजा गाँजा हो, गाँजा।
ओ मास्टर साहब त्यही भन्न खोजेको। हेर्नुहोस् त, यिनले पिटेर मेरो जिब्रोको अङ्ग साँच्चीकै भङ्ग भएछ मास्टर साहब। गाजरलाई गाजर भन्न थाले मास्टर साहब।
यता ए गधा, आफू त खाइस खाइस अरूहरूलाई पनि खुवाउन सिकाउने, अझ गाँजा पनि खाने। गधा हो, तँलाई थुक्या हो, तँलाई थुक्या, तँलाई थुक्या, तँलाई थुक्या, तँलाई थुक्या।
ओए, मलाई थुक्या, मलाई थुक्या, मलाई थुक्या, मलाई थुक्या, मलाई थुक्या। ठिक छ, मलाई थुक्या भए ठिक छ। मैले त हाम्रो अध्यक्षज्यूलाई थुक्या हो कि भनेर पो भनेको त।
होला, मेरो अध्यक्षज्यूलाई मैले किन थुक्ने?
उहाँलाई थुक्या
यसले त तपाईँको र मेरो पो कुस्ता कुस्ती पार्ने लाटो हो। ए भिजिलान्ते बोरा, यहाँ सुन, यहाँ सुन, हेर मेरो कुरा ध्यान दिएर सुन।
मास्टर हजुर,
हेर, हुन त तैँले पनि भोगेको होला यसरी लागु पदार्थ दुर्व्यसनीलाई घर परिवार समाज इष्टमित्र कुल कुटुम्ब सबैले घृणा गर्छन्। बरु कुकुरको भाउ राख्छन्, लागु पदार्थ दुर्व्यसनीको भाउ राख्दैन। र यो लागु पदार्थ जसले खान्छ नि, उसलाई चाहिँ स्नायु प्रणालीमा असर गर्छ।
हो।
अब स्नायु प्रणाली भनेको के भन्ला, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिन भने जस्तो स्नायु प्रणाली भने दिमागमा त्यस्तो लागु पदार्थ खाइसकेपछि नेगेटिभ नचाहिने चिजहरू दिमागमा खेल्छ। पढ्नुपर्ने ठाउँमा नपढ्ने, शान्त बसेर घरमा मिलेर बस्नुपर्ने ठाउँमा झगडा गर्ने, कुटौँ कुटौँ लाग्ने, चोरौँ चोरौँ लाग्ने, लुटौँ लुटौँ लाग्ने, मारौँ मारौँ लाग्ने, यस्तो भाइब उत्पत्ति हुन्छ। हामीले सुनेका छौँ नि, लागु पदार्थ दुर्व्यसनीले लागु पदार्थ खान नपाएर मान्छेलाई छुरी हानेर लुटेर लग्यो रे, घर फोर्यो रे, बाउआमासित लागु पदार्थ खानलाई पैसा माग्दा बाउआमालाई नदिएर बाउआमालाई मार्दियो रे, आफू पनि सुसाइड गर्यो रे। मानसिक सन्तुलन बिग्रेर लागु पदार्थ दुर्व्यसनीलाई मानसिक अस्पतालमा भर्ना गरेको छ अरे भनेर हामीले सुन्छौँ नि। एउटा तथ्याङ्क निस्किएको छ, विश्वमा जति पनि घटना दुर्घटना हुन्छ 60% घटना दुर्घटना लागु पदार्थ दुर्व्यसनीको कारणले भएको छ अरे। वाहियात, दिमाग खान्छ।
फोन आयो मेरो एकछिन ठहर।
अझै खाना बोलायो होला नि तँलाई फेरि भट्टीमा।
हेलो, के रे? हो र भने?
के भयो, के भयो, के भयो,
हो र? हो र भने?
के भयो,
ल ल ल ल ल ल मास्टर
के भयो?
के भयो,
साहब, ए च्याखुरी लाउन, म बर्बाद भएँ, हामी बर्बाद भयो।
के भयो?
ए मास्टर साहब, लाउन, ए मास्टर साहब, मेरो छोरो, मेरो छोरोले लागु पदार्थ खाएर मुखबाट पिच काटेर मऱ्यो रे।
के भयो भने? के भयो?
लाउन, ए भगवान,
ए बेकुफ, चुप लाग।
मेरो छोरो।
ज्योतिष होइन, कोदो रोपेर धानको आश गरिँदैन। तैँले चाहिँ गलत हिसाब किताबले यसरी अगाडि बढेपछि तेरो छोरो नमरेर कसको छोरो मर्छ? यो सब तैँले गर्दा भएको हो, तैँले गर्दा भएको। छोरालाई सज्जन बनाउने कि दुर्जन बनाउने, छोरालाई असल बनाउने कि खराब बनाउने, छोरालाई चोर बनाउने कि डाक्टर इन्जिनियर बनाउने, त्यो बाउको हातमा हुन्छ। बाउ सत्मार्गमा हिँडे पो छोरो अवश्य सत्मार्गमा हिँड्छ। तैँले गर्दा हेर, तैँले गर्दा आज तेरो छोरो मऱ्यो। तेरो छोरो मात्र होइन, यो पालिकाको छोरो त असल बाटोमा हिँडेको भए त्यो बच्चा पनि असल बाटोमा हिँडेर भोलि पालिका प्रमुख बन्न सक्थ्यो, देशकै जिम्मेवार नागरिक बन्न सक्थ्यो। तेरो कारणले गर्दाखेरि आज एउटा फुल्न लाएको फुल ओइलाएर झऱ्यो, बुझिस्?
पापी अपराधी, तैँले गर्दा मेरो छोरो मर्यो, तैँले गर्दा मर्यो मेरो बाबु, मेरो मुटुको टुक्रो।
च्याखुरी, ए च्याखुरी, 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 ए च्याखुरी, लाउन मलाई छोरा लाउन।
नानी, नानी, बुहारी,
मास्टर साहब, च्याखुरीलाई के भयो? लाउन।
नानी, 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 राम राम राम, नाडी नै छैन त, लौ न कोही लैजाउ न।
मास्टर साहब, लाउन च्याखुरी। ए भगवान, बरु मलाई लैजाऊ, मेरो छोरा र च्याखुरीलाई फिर्ता गरिदेऊ, लाउन, एक कोही आउन, म बर्बाद भएँ। ए मास्टर साहब।
कोहीको आँसु नबगा हेर, यो सब तेरो कारणले भएको हो। र हामी पनि सावधान रहौँ। यो हामीले ढिलो गरेको कारणले पनि यस्तो भइरहेको छ। हिजो यसले चुरोट खान सुरु गर्दाखेरि नै हामीले खबरदार चुरोट नखा, आज एक सरको चुरोटले भोलि लागु पदार्थ दुर्व्यसनी हुन्छ, तेरो परिवार भाँड भैलो हुन्छ भनेर हामीले सम्झाएको भए आज यस्तो दिन हुँदैन थियो। हामीले बिग्रिन्छै बिग्रिन्छ, हामीलाई बाल भनेर हिँड्यौँ, जसको परिणाम आज यस्तो भयो। हामीले कोही पनि मान्छेले चुरोट खान्छ, डाँडरसी खान्छ, लागु पदार्थ दुर्व्यसनी गर्छ भने एकचोटि हामी गएर त्यसलाई सम्झाउनु पर्छ। मानेन भने वडाको प्रतिनिधि, पालिका प्रतिनिधि कहाँ गएर कम्प्लेन गर्नुपर्छ। नत्र भने हेर्नुहोस्, बोरामा एउटा आलु कुहिएको छ भने त्यसले सारा बोरालाई नष्ट गर्छ भने जस्तै त्यसले देशलाई नै डुबाउँछ। जसले गर्दाखेरि हामी सचेत हुनुपर्छ। हामी बच्चाहरूलाई बालमैत्री हिसाब किताबले पढ्ने वातावरण दिनुपर्छ। र मुख्य कुरो बाउआमाले जे पाए त्यही बोल्नु भएन, पाइला पाइलामा विचार गर्नु पर्यो। जे पाए त्यही भिडियो हेर्नु भएन, हामीहरूले बच्चालाई राम्रो कुरो सिकाउँदाखेरि हतपति सिक्दैन, तर हामीले गलत कुरो एकचोटि बोल्यो भने उसले त्यो टिपिहाल्छ। त्यसैले हामीले सावधान रहनुपर्छ। हामी आफै नसुध्रे कसले सुधार्ने त हामीलाई, ल भन्नुहोस् त।
धन्यवाद।